समावेशी स्थानीय सरकार, दिगो विकासको हकदार, हाम्रो पालिका राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईलाई स्वागत छ। म दीपक आचार्य। सीआईएन मार्फत सामुदायिक रेडियोहरूबाट देशैभरि cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि चाहेको बेलामा विश्वभरि नै यो कार्यक्रम सुन्न सकिन्छ। सीआईएनले उत्पादन गरेको कार्यक्रम हाम्रो पालिका देशभरिका सामुदायिक रेडियो, हाम्रो फेसबुक पेज र सीआईएन साझा खबरबाट पनि सुन्न सकिन्छ। यो कार्यक्रममा हामी स्थानीय सरकारले गरेका राम्रा अभ्यास, देखिएका चुनौती र समाधानका उपायका बारेमा छलफल गर्छौँ। स्थानीय सरकारले गरेका वित्त व्यवस्थापन, सूचनाको हक कार्यान्वयन, नागरिकको समृद्धि र सजिलोका लागि भए गरेका राम्रा अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा पनि कार्यक्रम हाम्रो पालिकामा विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीले ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष जयकृष्ण बोगटीलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। उहाँसँग हामी छलफल गर्दैछौँ। जयकृष्णजी, यहाँलाई स्वागत छ सीआईएनको स्टुडियोमा।
धन्यवाद दीपकजी।
हजुर, सबैभन्दा पहिले अहिले दसैँको समय पनि छ, कतिको व्यस्त हुनुहुन्छ, दैनिकी कस्तो चलिरहेको छ?
अहिले त सामान्यतया हामी अलि व्यस्त नै पनि छौँ। दसैँको शुभकामना आदान प्रदान कार्यक्रम साथै चियापन कार्यक्रमहरू टोल टोलमा भइरहेका कारणले गर्दाखेरि अलि हाम्रो समय अलि व्यस्तता नै जस्तो छ अहिले।
हजुर, एकदमै तीव्र प्रतिस्पर्धाका बीच पनि एउटा युवा उमेरमै तपाईँले चाहिँ वडा अध्यक्षमा विजयी नै हुनुभएको छ र तपाईँको राजनीतिको प्रवेश को केही छोटो कुराहरू हामी सुनौँ न, कसरी लाग्नुभयो, कहिलेदेखि लाग्नुभयो?
हामी लगभग मलाई लाग्छ म 52 सालमा लुभु महालक्ष्मी क्याम्पस पढ्दाखेरि नेविसङ्घ मार्फत मेरो राजनीति सुरु भयो हो 52 सालदेखि नै। त्यो बिचमा 61 62को आन्दोलन लगायत तपाईँको 64 सालदेखि अलिकति बढी हामी राजनीतिमा प्रवेश गरियो भन्नु पर्यो। त्यो बेलादेखि अलिकति हामी अलि सक्रिय रूपमा पहिला नेविसङ्घ हुँदै गर्दाखेरि भन्दा नि पछि बिचमा यो 64 साल पछाडि अलिकति बढी सक्रिय भएर त्यो बिचको ग्यापमा चाहिँ नि अलिकति द्वन्द्वको समय भएको कारणले गर्दाखेरि हामी त्यस्तो खालको सक्रियता थिएन। तैपनि हामी 64 भन्दा पछाडि चाहिँ नि अलि बढी नै सक्रिय रूपमा राजनीतिमा लाग्यो अब 64 पछाडि नै।
हजुर, अब वडा अध्यक्ष अथवा स्थानीय जनप्रतिनिधिहरूको बेला बेलामा आलोचना पनि हुने गरेको हुन्छ होइन, के नै गरेका छन् र विकास भएको छैन यस्तो भन्ने कुराहरू हुन्छ। तर तपाईँहरूको दैनिकी हेर्दा बिहानदेखि बेलुकासम्म अहिले स्टुडियोमा आउन पनि तपाईँको एकदमै समय व्यस्त समयका बिच पनि आउनु पर्यो होइन, कतिको व्यस्त हुन्छ दैनिकी, कस्तो चल्छ तपाईँको सामान्य रूपमा हेर्दाखेरि?
सामान्यतया अब बिहान 5 बजे उठ्यो भनेदेखि बेलुका 9-10 बजीसम्म यस्तै नै सामाजिक काम नै हो। दिउँसो 10 बजे बिहान उठेर अब यी सामाजिक काममा बिहान हिँड्यो भने 10 बजीदेखि अफिसियल काममा वडाकै काममा नै अफिसियल काममा नै हुन्छौँ नै। बेलुका घर पुग्दाखेरि कहिले 8-9 यस्तै यस्तै नै हुन्छ। त्यो बिचमा हामीहरूले भने उयो सामाजिक काम नै हो, जनताकै काम हो। कहिले कसैको पारिवारिक कामहरू हुन्छन् भने कति सामाजिक कामहरू नै पनि हामी अलिकति सामाजिक काममा पनि बढी नै पारिवारिक कामभन्दा नि सामाजिक काममा अलिकति बढी सक्रिय हुने हुन्छौँ हामी त्यो बिचमा चाहिँ नि।
हजुर, तपाईँलाई कस्तो लाग्छ अब एकदमै भनौँ न दुःख गरिरहेको अवस्थामा चाहिँ मानिसहरूबाट भनौँ न सकारात्मक रूपमा प्रोत्साहनहरू मिलिरहेको अवस्था छ कि अथवा अझ खुट्टा तान्ने अथवा भनौँ न राजनीतिक रूपमा अथवा विभिन्न रूपमा चाहिँ ए के नै गरेका छन् र भन्ने धेरै छन् कि के पाउनुहुन्छ तपाईँले?
त्यो त भइ नै हाल्छ। सामाजिक मान्छे भए पनि कोही अब सपोर्ट गर्ने नै हुन्छन् भने कोही विरोध गर्ने पनि भइ नै हाल्छन्। तर हामीहरूले चाहिँ नि अहिलेसम्मको अनुभव चाहिँ नि त्यति धेरै हामीहरूको विरोध गरेको अवस्था चाहिँ नि देखिँदैन। हिजो विगत तपाईँको पहिला त हाम्रो गाविस थियो लामाटार यो महालक्ष्मी नगरपालिका बन्दाखेरि 5वटा गाविस थिए। 5वटा गाविसमा मेरो वडा चाहिँ नि लामाटार गाविस थियो। त्यो गाविस बन्दै गर्दाखेरिको अवस्था गाविस हुँदाखेरि 9वटा वडा थियो भने 8वटा वडामा अहिले मेरो 9 नम्बर वडा पर्छ भने एउटा छुट्टिएर 10 नम्बर वडा भएको छ। त्यसले गर्दा विकास त्यहाँ यति आवश्यकता छ कि विकासको काम त्यो गाविस हुँदाखेरि खासै नभएको कारणले नगरपालिका हुँदै गर्दाखेरि 74 भन्दा पछाडि तपाईँको कस्तो अवस्था भन्दा त्यो बेलामा कोरोना विभिन्न कारणले गर्दा त्यति विकासले त्यति राम्रो हुन सकेन। त्यसले तैपनि अब अहिले आएर हामीहरूले विकास धेरै नै त्यहाँ आवश्यकता भएको कारणले गर्दाखेरि मान्छेहरूले त्यति साह्रो हामीहरूको विरोध गरिरहेको अवस्था चाहिँ छैन। तर हामीले पनि सकेसम्म तपाईँको सामाजिक काममा अलिकति बढी नै सक्रिय भइरहेको पनि छौँ हामी नै।
हजुर, अब लामाटार भनेपछि धार्मिक तथा ऐतिहासिक रूपले एकदमै प्रसिद्ध होइन, भारतदेखिका ऋषिमुनिहरू आएर तपस्या गरेको तपोभूमि भनेर भनिन्छ होइन। त्यसको चाहिँ ऐतिहासिक धार्मिक महत्त्वलाई संरक्षण गर्नको लागि तपाईँहरूले के कस्ता प्रयासहरू गरिरहनु भएको छ?
हामीहरूको लामाटारमा सिंह ऋषि, तपाईँको राम मन्दिर अनि त्यो हाम्रो तपाईँको स्वस्थानीको के अरे हाम्रो मन्दिर स्वस्थानीमा लेखिएको छ हाम्रो त्रिपुङ्गेश्वर महादेव मन्दिर।
त्रिपुङ्गेश्वर,
यसले गर्दाखेरि त्यहाँ धार्मिक हिसाबमा हाम्रो महालक्ष्मी वडा नम्बर 9 एकदमै मठ मन्दिरहरू नै धेरै भएको ठाउँ हो। त्यहाँ तपाईँको धेरै नै मठ मन्दिरहरू छन्। त्यो माथि तपाईँको यो हाम्रो गणेशमान पार्क नजिकै त्यहाँ एउटा काशी विश्वेश्वर पनि मन्दिर छ।
काशी विश्वनाथ।
त्यसले गर्दाखेरि गणेशमान पार्क पनि ती भएको कारणले गर्दाखेरि धार्मिक रूपमा हाम्रो वडा यति राम्रो छ कि अब हामीहरूको तर्फबाट वडा स्तरबाट गर्ने र नगरपालिकाबाट गर्ने हरेक क्रियाकलाप अबको दिनमा धार्मिक भन्दा नि तपाईँको एउटा पर्यटकीय हिसाबमा पनि त्यो क्षेत्र धार्मिक एवं पर्यटकीय क्षेत्र बनाउनको लागि नगरपालिका लगायत वडा पनि एकदमै अहिले पहल कदमी गरिरहेकै छौँ हामीले वडाबाट त। अब त्यो बिचमा तपाईँको अब अहिले विभिन्न चरणमा मठ मन्दिरहरू बनाउने काम पनि भइ नै रहेछ। जस्तो राम मन्दिरको अहिले राम मन्दिर हाम्रो वडा कार्यालय नजिकै छ। राम मन्दिरको पनि त्यति नै अहिले त्यो अहिले जुन जीर्णोद्धार मन्दिरको जीर्णोद्धार जस्तो हाम्रो त्रिपुङ्गेश्वर महादेवको पनि अहिले भर्खरै त्यसलाई फेरि पुनर्निर्माण बनाउने काम चाहिँ नि भइ नै रहेको छ।
हजुर, अब लामाटारलाई अलिकति व्यावसायिक, अब लुबु त पहिल्यैदेखि उद्योगको अब मिनी जापान पनि भन्थे होइन, धेरै उद्योग धन्दाहरू भएको ठाउँ भन्ने थियो र काठमाडौँबाट नजिक हुँदा, लुबुबाट नजिकै हुँदाखेरि पनि अझ पनि भनौँ न लामाटार क्षेत्रमा औद्योगिक विकास होइन, अन्य विकास चाहिँ अझ पछाडि परेको जस्तो देखिन्छ होइन। त्यसको लागि चाहिँ के कस्ता प्रयत्नहरू गरिरहनु भएको छ?
अब हाम्रो लामाटारमा पनि उद्योग कल कारखाना पहिलादेखि नभएको कारणले अब अहिले त्यो क्षेत्रमा खास अब हामीहरूले सोचेको चाहिँ नि कस्तो थियो भन्दाखेरि वन जुन हाम्रो अहिले त्यहाँ सामुदायिक वनहरू छ, ती वनहरूलाई वनहरू रुख बिरुवाहरूको ठाउँमा, रुख बिरुवाहरू त आफ्नो ठाउँमा छँदैछ, त्यसलाई तपाईँको अब फलफुलका बिरुवाहरू त्यो रुखको ठाउँमा रुखलाई प्रतिस्थापन गर्दाखेरि फलफुलका बिरुवाहरू रोपेर फलफुलबाट त्यहाँ जुस फ्याक्ट्रीहरू उत्पादन गर्न सकिन्छ। फलफुलै तपाईँको शुद्ध फलफुलहरूको लागि तपाईँको मान्छेहरू तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ। रुख बिरुवाहरू नै त्यहाँ फलफुलको बिरुवाहरू रोप्दै जाने भने त्यो फलफुलको जुस फ्याक्ट्रीहरूदेखि लिएर हरेक कुराहरू तपाईँको गर्नको लागि त्यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ भनेर म लगायत मेरो वडाको टिम र नगरपालिका समेत अहिले यो विषयमा पोजिटिभ छ। र हामीले उद्योग मन्त्रालयमा पनि उद्योग अहिले तपाईँको भर्खर हाम्रो माननीय रामकृष्ण चित्रकारज्यू उद्योग बागमती प्रदेशको अहिले उद्योग मन्त्री, उद्योग तथा हाम्रो सामान्य प्रशासन मन्त्री हुनुहुन्छ, उहाँसँग पनि यो विषयमा हाम्रो धेरै चरणमा कुराहरू भइसकेका कारणले गर्दा उहाँले पनि त्यो हाम्रो वडा नम्बर 9 लगायत लुबु 8लाई पनि तपाईँको एउटा व्यावसायिक रूपमा अगाडि बढाउनको लागि उहाँले एकदमै म सहयोग गर्छु भन्नुभएको छ र हाम्रो टिम पनि वडा लगायत नगरपालिका पनि यो विषयमा उहाँसँग समन्वय गरेर अगाडि बढ्न हामी एकदमै तयार छौँ।
हजुर, पछिल्लो समय अब यो जग्गाहरूको भनौँ न प्लटिङ गरेर होइन, हाम्रो सुन्दरता, प्राकृतिक सुन्दरताले भरिपूर्ण क्षेत्र हो त्यो 9 नम्बर वडा लामाटार क्षेत्र। तर अब पछिल्लो समय चाहिँ यो प्लटिङ हुने र डाँडाकाँडामा पनि डोजर चलाएर बिगार्ने कुराहरू भइरहेछ। यसलाई चाहिँ नियन्त्रण गर्न वडाले कस्तो प्रयत्न गरिरहेछ?
कस्तो यो अवस्थामा चाहिँ कस्तो छ भन्दाखेरि अब हामीहरूको पहिला हामी आउँदाखेरिको अवस्थामा जुन डोजर चलिरहेको थियो, अहिले त खासै जग्गाको किनबेच पनि छैन, अहिले कमै पनि छ। देशको आर्थिक अवस्थाले गर्दाखेरि पनि त्यति साह्रो जग्गाको किनबेच छैन। अहिले हामी आइसकेपछि त्यस्तो डोजर चल्ने जो हामी 79मा हामी आयौँ, त्योभन्दा पछाडि चाहिँ नि खासै अब त्यस्तो डोजर चल्ने अवस्था छैन त्यतातिर।
हजुर, अबका दिनमा चाहिँ अब चल्न दिनुहुन्छ कि दिनुहुन्न?
अब डोजर चल्ने विषयमा जुन प्लानिङ पर्मिट लिएर जुन प्लानिङको जुन हाम्रो नगर विकासको नियमअनुसार तपाईँको नगरपालिकालाई दिने कर लगायत वडालाई दिने जुन मापदण्डमा बसेर जुन जसले स्वीकृति लिएर आउनुहुन्छ उहाँहरूले पाउनुहुन्छ, होइन भनेदेखि जसले स्वीकृति लिनुभएको छैन उहाँहरूलाई त अहिले पनि हामीले रोकिरहेकै छौँ, भोलि पनि हामी रोक्ने नै हो। यो विषयमा ढुक्क भए हुन्छ।
हजुर हजुर। अब वडाको आय स्रोत चाहिँ अब गोदावरीसँग जोडिएको छ होइन, गोदावरी पानीदेखि अरू खनिज पदार्थदेखि हरेक स्रोतले चाहिँ अब करिब करिब नेपालकै अलिक बढी आय भएको वडामा गनिन्छ। हाम्रो 9 नम्बर वडा, महालक्ष्मी नगरपालिकाको 9 नम्बर वडा लामाटार क्षेत्र चाहिँ जुन आय स्रोतको हिसाबले चाहिँ, वडाको आय स्रोतको हिसाबले अथवा आर्थिक अवस्थाको हिसाबले चाहिँ कस्तो पाउनु भएको छ?
अब खासै हाम्रो वडाको आय स्रोत भने अहिले तपाईँको घर बाटो र उही चार किल्ला मात्रै देखिन्छ, खासै त्यस्तो अरू आय स्रोत त केही नै छैन। त्यहाँ घर भाडा हो, घर भाडाको लागि खासै घर भाडामा लिने र एग्रिमेन्ट गर्ने प्रचलन अहिले हामी गएपछि नै अलिकति बढी भयो। किन एग्रिमेन्ट नगरिकन तपाईँको कस्तो अवस्था भइदियो भन्दाखेरि घर भाडामा दिने, अनिखेरि न वडामा कागज गरिरहेछ न तपाईँको एग्रिमेन्ट छ।
हजुर
पछि घर भाडामा बस्ने मान्छेले घर छोडेर भागिसकेपछि मात्र वडामा आएर तपाईँको घर ताल्चा खोलिदिनु पर्यो भनेर जनताहरू आउनु, सेवाग्राहीहरू आइसकेपछि नै हामीलाई थाहा भयो कि अबको दिनमा हामीहरूले घर भाडा जसले जसले घर भाडामा दिन्छ उहाँहरूले चाहिँ वडामा आएर कागज गरेर घर भाडा तिर्यो भनेदेखि मात्र हामी वडा स्तरबाट तपाईँको त्यो ती कामहरूमा सहजीकरण गरिदिन्छौँ भन्ने कुराहरू हामीले बाहिर लगेको कारणले, आम समुदायमा लगेको कारणले नै अहिले आएर तपाईँको जुन घर भाडा सम्झौता भएर अहिले अलिअलि अलिअलि घर भाडाको चाहिँ नि आय स्रोत अलिकति बढिया छ, नभए खासै त्यस्तो खालको हामी कहाँ अरू आय स्रोत त छैन।
हजुर। अब अन्यबाट अन्य जिल्लाहरूमा जो अहिले हामीलाई सुनिरहनु भएको छ उहाँहरूले चाहिँ अब नगर उन्मुख छ नि त धेरैजसो हाम्रा पालिकाहरू, उहाँहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ होला? अब यही घर भाडाकै कुरा गर्दाखेरि पनि होइन, ती नगरपालिकाले, ती वडाहरूले चाहिँ के कुरा सिक्न सक्छन् लामाटारबाट?
अब हेर्नुहोस्, अब कस्तो छ त भन्दाखेरि हामीहरूको वडा भर्खर विकासोन्मुख नै वडा हो। महालक्ष्मी नगरपालिका हुँदै गर्दाखेरि पनि त्यो गाविस कै जस्तो छ अहिले पनि। किन भन्दा विकासको अरू वडाहरूमा भन्दा त्यो वडामा, मेरो वडामा एकदम विकास एकदमै अत्यावश्यकै भइरहेछ। अब त्यहाँको घर भाडा पनि अहिले अरू वडाहरूमा लुभु जस्तो 8 नम्बर वडा छ भनेदेखि 8मा र 9 वडा सँगै भएको कारणले गर्दाखेरि 8का जुन घर भाडा भएसम्म 8मा बस्ने हो, त्यहाँ त खासै अहिले कल कारखाना पनि नभएको कारणले गर्दा भर्खर अलिअलि अलिअलि सर्ने क्रम भइ नै रहेको कारणले पसलहरू यस्तै यस्तै स्कुलका विद्यार्थीहरू यसले गर्दाखेरि मात्र त्यो तपाईँको अहिले भाडामा जाने अवस्था भयो हो। त्यसले गर्दाखेरि कस्तो छ त भन्दाखेरि यी अरू अरूमा अहिले तपाईँको अरू वडामा भन्दा हाम्रो वडामा चाहिँ नि घर भाडामा विशेष हामीले के भनेको छ भन्दा पहल गर्नुपर्ने अवस्था छ भन्दाखेरि अब घर भाडा सम्झौता बिनाको तपाईँको अरू काम हामीले तपाईँको जुन सेवाग्राहीहरूलाई आउँछन् नि, तपाईँको अहिले तपाईँको कस्तो छ भन्दा विदेश जानको लागि एग्रिमेन्ट देखाउने, विदेशको तपाईँको बच्चाहरू विदेश पढाउनको लागि तपाईँको कागजपत्रहरू तयार पार्नको लागि त्यो अवस्थामा चाहिँ नि अब हामीले जोसँग घर भाडा हामीसँग सम्झौता गरेर आउनु भएको छ त्यसको मात्र हामी काम गर्छौँ भन्ने कुराहरू पनि हामीले राखिरहेका छौँ। र अबको दिनमा चाहिँ नि अरू अरू वडामा पनि यही कारणले गर्दा अब पसलको तपाईँको एग्रिमेन्ट गरेर पसलै पनि दर्ता गरेर चलाउनु होला होइन, अलिकति मात्र भए नि वडालाई कर तिर्नु होला, जुन रूपमा अहिलेसम्म तपाईँले दर्ता नगरिकन चलाउनु भएको छ, दर्ता गरेपछि वडाले पनि तपाईँहरूलाई गर्ने सहयोगहरू हुन्छ, घरबाट पनि सम्झौता गरेर गर्नुभयो भने भोलि वडाले गर्ने सहयोगहरू पाउनुहुन्छ। अब यही यस्तै यस्तै कुराहरूले नै तपाईँको अब अहिले हामीले वडामा अलिकति यो सञ्चार माध्यम मार्फत नै तपाईँको यी कुराहरूलाई हामीले जनता समेत पुर्याउने काम चाहिँ गरिरहेछौँ। उहाँहरू पनि अहिले कन्भिन्स भएर आइरहनु भएको छ र यी तपाईँको अलिकति समन्वय गरेन भनेदेखि यी चाहिँ कुराहरू जनतालाई पनि थाहा नहुने रहेछ। घरभाडा भने के हो, कसरी सम्झौता गर्ने भन्ने कुराहरू, पसल तपाईँको दर्ता नगरिकन चलाउँदाखेरि पनि हुन्छ भन्ने कुराहरू, यी चाहिँ नि आम सञ्चार माध्यम र वडा स्तरबाट नै अलिकति पहल गरियो भने मात्रै ती समुदायसम्म पुग्ने रहेछ। त्यसले गर्दाखेरि वडा र तपाईँको जो समन्वय गर्ने व्यक्तिहरू हुन्छ उहाँहरू सबैलाई फाइदै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँले भनेको जस्तै पक्कै पनि वडाले किन के उद्देश्यले यस्तो गरिरहेको छ भन्ने आम जनतालाई जानकारी गरायो भने उहाँहरू पनि तिर्नको लागि होइन सचेत हुनुहुन्छ र लाग्नुहुन्छ। त्यसले गर्दा अब सचेतनाको कार्यक्रमको आवश्यकता देखियो तपाईँले भनेको जस्तै। त्यसको लागि चाहिँ अरू दात्रे निकाय अथवा योसँग काम गर्ने गैर सरकारी संस्था, स्थानीय सुशासनका लागि, स्थानीय सरकारलाई बलियो बनाउनका लागि काम गर्ने त्यस्ता सङ्घ संस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा तपाईँहरूले कुनै प्रयत्नहरू सहयोगका लागि, क्षमता विकासका लागि गरिरहनु भएको छ कि के छ?
हामीहरूले त यो विषयमा अलिकति हामीलाई त तालिम यी कुराहरू अलिकति जनमानससम्म पुर्याइदिने कुनै पनि समुदायसँग हामी वडा स्तरबाट हातेमालो गर्न जहिले पनि तयारै छौँ। यो विषयमा हामीले नगरपालिकामा पनि भनिरहेकै छौँ। नगरपालिकाले पनि यो विषयमा हामीलाई पोजिटिभ रूपमा सहयोग गरि नै रहेछ र यस्तै खालको कुनै पनि दातृ निकाय हामीहरूलाई वडा स्तरमा आम समुदायमा सञ्चार फैलाउन सक्ने, आम समुदायलाई तपाईँको सचेतना दिन सक्ने जुनसुकै समूहसँग पनि वडाले एकदम हातेमालो गरेर अगाडि बढ्न तयार छ र वडालाई सहयोग गर्ने दातृ निकायलाई पहल गरिदिन हुन पनि यहाँ दिपकजी लगायत यो टिमलाई पनि म एकदमै आग्रह गर्न चाहन्छु।
हजुर, अब चाहिँ जस्तो वडा अध्यक्ष भएर काम गरिरहँदाखेरि जनताको त धेरै अपेक्षा हुन्छ, वडा कार्यालयमा पुग्दाखेरि मेरा सबै समस्याको समाधान होस् भन्ने कुराहरू हुन्छ र उहाँहरूको अपेक्षाहरू पुरा होस् भन्ने हुन्छ। तर कतिपय अवस्थामा त्यो पुरा गर्न नसकिने अवस्था होला होइन, नगरपालिका अथवा त्योभन्दा माथि सरकारका संयन्त्रहरूसँग गर्नुपर्ने होला। क्षमताको हिसाबले चाहिँ निर्णय गर्ने अधिकारको हिसाबले चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई, भनौँ न, अब अधिकार पर्याप्त छ कि अथवा के के छ?
त्यस्तो जस्तो त लाग्दैन। अधिकार त वडामा त छँदै नै छ होइन, जुन हिसाबमा हुनुपर्ने हो त्यो चाहिँ पर्याप्त छैन।
हजुर।
किन भन्दा हामीलाई बाँधिरहेको अवस्था छ, माथिबाट चाहिँ गर भन्ने जस्तो, तर आम पब्लिकको, आम जनताको चाहिँ नि आवश्यकता धेरै छ।
हजुर।
हामीले त्यो कानुनी स्तरभन्दा पनि कानुन त आफ्नो ठाउँमा छँदैछ, हामीले कति व्यवहारिक कुराहरू हेरेर व्यवहारिक हिसाबमा पनि आम समुदायको काम गरिदिनु पर्ने अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि जो कानुन अहिले माथिबाट भने जस्तो तल्ल हामीले त्यही हुबहु तपाईँको त्यही नै हो भन्न चाहिँ हामी वडा स्तरबाट तपाईँको त्यो सक्ने अवस्था छैन। किन भन्दा पब्लिकको आवश्यकता छुट्टै छ, आम समुदायको आवश्यकताहरू छुट्टै हो, माथिल्लो स्तरको कानुनी कुराहरू हुने छुट्टै नै जस्तो देखिन्छ। त्यसले गर्दाखेरि तल र माथिको जुन अहिले देखिएको कानुन छ त्यो चाहिँ नि पर्याप्त रूपमा वडालाई तपाईँको पर्याप्त रूपमा छैन जस्तो लाग्छ मलाई।
हजुर। हजुर, अब सङ्घीय सांसद र प्रदेश सांसदहरूको सहयोग समन्वय चाहिँ कतिको पाउनुहुन्छ तपाईँले?
छ हामीलाई वडा स्तरमा तपाईँको सङ्घीय संसदहरूको पनि छ, प्रदेशको संसदको पनि छ। हामीहरूको मेरो वडामा त फेरि मान्यज्यूहरू अलिकति बस्नु भएको छ, दुई तिनजना मान्यज्यूहरू, उहाँहरूले पनि एकदमै वडालाई चाहिँदो सहयोगहरू गरिरहनु भएको छ। विकासमा एकदमै केन्द्रबाट प्रदेशबाट विकास निर्माणमा खानेपानी लगायत भौतिक पूर्वाधारमा एकदमै सहयोग गर्नुभएको छ। म उहाँहरूलाई यही यहाँको यो ऊबाट पनि धेरै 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 धन्यवाद दिन पनि चाहन्छु।
हजुर, अब नगरपालिकामा चाहिँ जस्तो नगर परिषद भयो होइन, अब तपाईँको हिसाबले अलिकति राजनीतिक हिसाबले चाहिँ फरक दल को मेयर हुँदाखेरि अनि अलिकति फरक दलको बाहुल्यता हुँदा नगरमा चाहिँ निर्णय गर्दाखेरि चाहिँ कस्तो कस्तो छ, तपाईँले भनेका कुराहरू त्यहाँ पारित हुने होइन, वडालाई चाहिएको कुराहरू चाहिँ पास गराउन सक्ने सम्भावनाहरू?
अहिलेसम्म त त्यस्तो देखिया छैन। फरक मेयर हुँदै गर्दाखेरि पनि वडा स्तरमा मेरो वडालाई आवश्यक पर्ने कुराहरू भइ नै रहेको अवस्था छ। अबको दिनमा झन् धेरै सहयोगको आशा पनि गर्दछु म त।
हजुर हजुर। अब जस्तो खानेपानी र खानेपानीको लागि चाहिँ पहिला पहिला भएका व्यवस्थाहरू पनि त्यहाँ कमजोर भए, चापाखर्कको पानी पनि बन्द भएको भन्ने कुराहरू होइन, कतिपय वडा कार्यालय क्षेत्रमै धारोहरू, पुरानो धारो मिठो पानी आउँथ्यो भन्ने जस्तो गुनासोहरू नागरिकको सुनिन्छ। त्यो चाहिँ के कारणले त्यसको निर्माणहरू भइरहेछ कि के छ?
अब हेर्नुहोस्, हाम्रो महालक्ष्मी 9 नम्बर वडा देख्दाखेरि अरूले देख्दाखेरि पानीको मुहानै मुहान जस्तो देखिन्छ। मेन समस्या झन् 9मै पनि धेरै देखिन्छ। अब अहिलेको अवस्थामा हेर्दाखेरि हाम्रो महालक्ष्मी नगरपालिकाले बृहत खानेपानी आयोजनाको लागि समिति समेत बनाइसकेको अवस्था नै हो र यो समितिले काम पनि गरी अब सुरु गर्ने अवस्था पनि छ। र महालक्ष्मी वडा नम्बर 9 मा पनि हामीहरूले अहिले भर्खरै वडा समिति मार्फत बृहत महालक्ष्मी 9 बृहत खानेपानी योजना भनेर हामीले अहिले 45 लाख रुपियाँ पनि हाले अवस्था नै छ। त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभयो जुन पहिलाको मुहानहरू सुक्ने अवस्था र तिनीहरूलाई मर्मत गर्ने कुराहरू त वडाले हामीले एकदमै यो विषयमा त एकदमै भित्रैबाट हामीहरूको टिम लगाइ नै रहेका छौँ र खानेपानीको प्रमुख तपाईँको हाम्रो उद्देश्य भनेकै खानेपानीको आवश्यकता पूर्ति गर्ने नै पनि हो।
हजुर। अब विद्यालयहरूको व्यवस्थापन, अब धेरैजसो सरकारी विद्यालयहरू चाहिँ गाभिनुपर्ने अवस्थामा पुगेको अवस्था नै छ। यो अब देशैभरिको ट्रेन्ड हो होइन। त्यसले गर्दा अब शिक्षाको विकासको लागि चाहिँ कस्ता कस्ता प्रयत्नहरू गर्दै हुनुहुन्छ?
अब हाम्रो महालक्ष्मी नगरपालिकामा अहिले 14वटा सामुदायिक विद्यालयहरू छन्। त्यो मध्येमा नि मेरो चाहिँ नि वडामा अहिले 9 नम्बर वडामा भूगोलको हिसाबमा 3टा छन् मेरो वडामा, तर त्यहाँ वडाभित्रको जम्मा 2टा मात्रै हो मेरो वडामा अहिले सामुदायिक स्कुल।
हजुर।
त्यसले गर्दाखेरि यी बच्चाहरू अहिलेको अवस्थामा सामुदायिक स्कुलमा पढ्ने बच्चाहरू कमी देखिन्छ हेर्नुहोस् होइन।
हजुर, सबै बोर्डिङ जाने, सबै अभिभावकले ठुला स्कुल पठाउनु।
अबको सबै बोर्डिङ जाने अहिले 14-15वटा तपाईँको गाडी त मेरो वडाको माथि ढुङ्गेनी बस पार्कमा बाट बच्चाहरू बोकेर ग्वार्कोभित्र पारी आउने देखिरहेकै अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि कस्तो छ त भन्दाखेरि त्यहाँ बच्चाहरू अहिले स्थानीय बच्चाहरू कमी नै छन्। स्थानीय बच्चाहरू कमी भएको कारणले गर्दाखेरि जो हामीहरूको अलि बाहिरबाट आएर बसोबास गर्ने यी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूकै बच्चाहरू उहाँहरूकै तपाईँको पहलमा नै अहिले सामुदायिक स्कुलहरू सबै नै मेरो नगरपालिका मात्र होइन, प्रायः उपत्यकाको धेरै तपाईँको ठाउँमा त्यही बच्चाहरूको कारणले नै तपाईँको सामुदायिक स्कुलहरू अहिले रहिरहेको अवस्था देखिन्छ।
हजुर।
र मेरो वडामा चाहिँ नि तपाईँको अहिले तत्कालै हेर्दाखेरि अबको 4-5 वर्ष पछाडि मलाई लाग्छ नेपालमा अहिले बच्चा नै तपाईँको नहुने हो कि 5-7 वर्ष पछाडि होइन। युवा जति सबै 18 वर्ष पुगेपछि नै सबै विदेशतिर गइरहेको अवस्था छ, अस्ट्रेलिया, अमेरिका। म आएपछि मात्र मैले 500 जति तपाईँको सिफारिसै गरिसक्यो होला होइन। त्यसले गर्दाखेरि भोलिको दिन वडामा त तपाईँको 22-25 वर्षभन्दा मुनिका मान्छे नहुने हो कि, त्यस्तो अवस्था पो त देखिसक्यो। त्यसले गर्दाखेरि भोलि अस्ट्रेलिया र अमेरिका जाने मान्छेहरूले बच्चा जन्माउन त यहाँ पक्कै पनि आउँदैनन्। त्यसले गर्दाखेरि अबको दिनमा सामुदायिक स्कुल मात्र होइन, अरू पनि स्कुलहरू र अरू पनि तपाईँको जुन हाम्रो प्राइभेट स्कुलहरू छन्, यी स्कुलहरू पनि कसरी जोगाउन सकिन्छ, यो त एकदम सोच्ने विषय भइसकेको छ अहिले।
हजुर। अब चाहिँ जस्तो ओडाले गरिरहेको जानकारीहरू कतिपय प्राप्त नगर्दाखेरि पनि के भयो होला अथवा हल्लाको पछि लागेर होइन, जस्तो है ओडा त भ्रष्टाचारको थलो हो अथवा अनियमितता गर्छन् भन्ने किसिमका कुराहरू गइरहेको हुन्छ। त्यसलाई कम गर्नको लागि चाहिँ बढीभन्दा बढी नागरिकलाई चाहिँ सूचनाको हक प्रत्याभूति गर्नको लागि, सूचनाहरू दिनको लागि चाहिँ ओडाले यो यो गरिरहेको छ है भनेर जानकारी दिनको लागि चाहिँ के कस्ता प्रयत्नहरू गर्नुभएको छ?
हामीहरूको हरेक तपाईँको विकास निर्माण काममा हामीले टोल सुधार समिति लगायत आम समुदायलाई हामीले सञ्चार माध्यमबाट हामीहरूको वडाको आफ्नो फेसबुक पनि छ र हामीहरूले पनि आफ्नै फेसबुक मार्फत र आम तपाईँको पब्लिकसम्म पुग्ने गरेर सूचनाहरू हामीले प्रवाह गर्ने गरेकै छौँ। र तपाईँको अब अहिलेको अवस्थामा विकास निर्माणको कामहरू लगायत यिनीहरूमा आम वडावासीको सबैको सहभागिता होस् भनेर नै हामीले वडाको फेसबुक लगायत हामीहरूले टोल टोलमै पुगेर तपाईँको अबको यस्तो हुँदैछ है, विकास निर्माण कामहरू यो बेलादेखि सुरु हुँदैछ, तपाईँहरू सबैजना समन्वय गरेर लाग्दिनुहोस् भन्ने कुराहरू हामीले गरिरहेकै छौँ। त्यसले गर्दाखेरि अबको त्यस्तो अवस्थामा अब आम समुदायले नै बुझ्ने कुराहरू नि यी कुराहरू कसरी चाहिँ अब भ्रष्टाचार नहोस् भन्ने कुरोमा त हामी वडा लगायत नगरपालिका सबै नै लागि नै रहेका छौँ। अब भ्रष्टाचार कसरी हुन्छ भन्ने कुराहरू पनि हेर्नुपर्ने अवस्था छ। के विषयमा भ्रष्टाचार भइरहेछ, अब विकास निर्माणमा भ्रष्टाचार भयो कि अरू कुरोमा भ्रष्टाचार भयो कि, विकास निर्माण हो भने कसरी हेर्नु पर्यो, विकास निर्माणलाई तल चरैदेखि कसरी तपाईँको अब आम समुदायले थाहा पाउने गरेर सूचना कसरी प्रवाह गर्ने, कस्तो कति कति लागतको तपाईँको हाम्रो विकास निर्माण काम हुँदैछ, अब त्यसलाई फर्चोट कसरी भइरहेछ, यी कुराहरू आम पब्लिकले र आम समुदायले नै पनि त्यो विषयमा अलिक चासो दिइदिएर वडालाई पनि त्यो विषयमा आम समुदायले नै तपाईँको अलिकति घचघच्याइदियो भने अझ हामी पनि सचेत हुने मौका पाइन्थ्यो।
हजुर, अब अन्त्यमा मैले नसोधेको तपाईँलाई भन्न मन लागेको, अझ विशेष गरेर वडाको अधिकार क्षेत्रको बारेमा अझ नीति नियममा केही सुधार गर्नुपर्छ कि होइन, स्थानीय निकायका लागि के भन्न चाहनुहुन्छ?
अब धेरै कुराहरू त भनि नै हाल्यो दिपकजी। अब कस्तो छ त भन्दाखेरि हामीहरूले वडा स्तरमा जस्तो हामीहरूले सोचेका छौँ त्यस्तो चाहिँ नि होइन रहेछ अवस्था। जुन तपाईँको स्थानीय सरकार भन्ने कुराहरू छ, यो स्थानीय सरकार भन्ने कुराहरू उही तपाईँको कागजमा मात्र भयो। यी कुराहरू तलसम्म तपाईँको हाम्रो अधिकार त खासै देखेकै छैन। यो त तपाईँको झन् केन्द्रीकृत झन् नगरपालिकामा नगरपालिकाले नै तपाईँको सम्पूर्ण कुराहरू गरिरहेको अवस्था देखिन्छ। वडामा त उही तपाईँको अहिलेको अवस्थामा उही घरबाटोको, चार किल्लाको, नाता प्रमाणितको यस्ता कुराहरूमा सही गर्ने भन्दा अरू खासै कुराहरू वडा स्तरबाट तपाईँको त्यति साह्रो तपाईँको अब हामीले हाम्रै निर्णयले हामीले नै यसो गर्छौँ, वडाले नै तपाईँको यसरी निर्णय गरेर हामीले पठायो भने यी कुराहरू कार्यान्वयन गर्न को लागि कार्यान्वयन हुन्छ भन्ने कुरामा त्यति विश्वस्त चाहिँ नि हामी छैनौँ। न हामीले मैले नजाने हो कि मैले नबुझे हो कि यो कुराहरू, कि मैले यो विषयमा मलाई त्यति ज्ञान नभएको हो कि, त्यो चाहिँ नि थाहा भएन। तर मैले अहिलेसम्मको मेरो 17 महिनाको तपाईँको अनुभव हेर्दाखेरि जुन वडामा जुन कानुन, जुन वडा तपाईँको स्थानीय सरकार वडा सरकार भन्छौँ, त्यस्तो चाहिँ नि अवस्था देखिँदैन। किनकि अब शिक्षा क्षेत्रमा त्यस्तै छ, न शिक्षा तपाईँको क्षेत्रबाट स्कुल सामुदायिक स्कुलहरूबाट तपाईँको अरू अरू विषयबाट वडा स्तरलाई त ठ्याक्कै ग्यापिङमा छौँ हामीहरू। समन्वय त नगरपालिकामा भइरहेको हुन्छ, नगरपालिकाबाट तपाईँको अब प्रदेश स्तरमा भइरहेको होला, वडा त ग्यापिङ जस्तो देखिन्छ यहाँनिर। तपाईँको के त भन्दाखेरि उही तपाईँको सोधपुछ गर्ने एउटा माध्यम जस्तो मात्र छ, एउटा बिचको माध्यम जस्तो मात्र भइरहेको अवस्था देखिन्छ वडा। जे होस्, अब यहाँ बोलाइदिनु भयो सीआईएन टिमलाई धेरै धेरै धन्यवाद दिँदै विजयादशमी र दीपावलीको पनि सम्पूर्ण यहाँ लगायत यहाँको टिम र सम्पूर्ण आम यो मेरो वडावासी लगायत यो अहिले सुनिरहनुभएका सम्पूर्णलाई, सम्पूर्ण आम नेपाली दाजुभाइहरू र विदेशमा रहनुभएका दाजुभाइहरूलाई समेत मेरो तर्फबाट र मेरो वडाको तर्फबाट यहाँहरू सबैलाई यो 2080 को विजयादशमी, दीपावली, छठ र नेपाल संवतको समेत हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष जयकृष्ण बोगटी। उहाँसँग कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता हाम्रो पालिकामा यस्तै छलफल लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि हाम्रो पालिकाबाट बिदा हुन्छु। नमस्कार।